साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। ओके साथीहरु, आजको यस भिडियोमा हामी सिक्दैछौँ समीकरण हल गर्दा ध्यान दिनुपर्ने नियमहरू, ध्यान दिनुपर्ने चिन्हहरूको नियम। ओके, जसमा फर इक्जाम्पल हामीलाई 2x + 5 = 10 यस्तो खाले समीकरण छ भनेपछि हामीलाई यहाँ चिन्हहरू जुन छ नि त्यो चिन्हहरूलाई यसरी लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर वा राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडतिर यसरी मुभ गरेर हामीलाई के गर्नुपर्छ त, सल्भ गर्नुपर्ने हुन्छ। ओके, सो सल्भ गर्दाखेरि जो फर इक्जाम्पल +5 छ भनेपछि त्यो पछाडिको नम्बर चाहिँ चेन्ज हुँदैन, तर साइन चाहिँ चेन्ज हुन्छ। यसरी इक्वल टु देखि अगाडि मुभ गर्दाखेरि लेफ्ट ह्यान्ड साइड वा राइट ह्यान्ड साइडतिर जता यता अगाडिबाट पछाडि गर्दा पनि पछाडिबाट अगाडि मुभ गर्दा पनि साइन चेन्ज हुन्छ। र त्यो साइन कसरी चेन्ज हुन्छ, कुन कन्डिसनमा कुन साइन अगाडि जाँदा के हुन्छ र पछाडि जाँदा के हुन्छ, आज हामीले त्यो यस भिडियोमा राम्रोसँग त्यसको बारेमा जानकारी लिन्छौँ। ओके साथीहरू, सो हामी सुरु गरौँ आजको यो भिडियोमा समीकरण हल गर्दा ध्यान दिनुपर्ने नियमहरू, चिन्हहरूको नियमहरू। ओके, सो एकदमै इम्पोर्टेन्ट छ साथीहरू यो। एसईई क्लास 9-10 मा झन् म्याक्सिमम प्रब्लमहरू यस्तै हुन्छ, किनभने त्यहाँ वर्ड प्रब्लमहरू हुन्छ, जस्तो कि शब्दमा दिएको हुन्छ। फर इक्जाम्पल कुनै सङ्ख्याको जोडफल 25 छ, कुनै सङ्ख्याहरू है, यहाँ सङ्ख्याहरूको जोडफल 25 छ र अन्तर 5 छ भनेपछि उक्त सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेर सोधिन सक्छ। यस्तो कन्डिसनमा हामीलाई यो समीकरण बनाएर हामीले गर्नुपर्ने हुन्छ। एक्चुअली अहिले मैले यो फर इक्जाम्पलको लागि मात्र यो क्वेसन दिएको हो। ह्यान्ड साइड बायाँ, ओके, यो बायाँ भयो, बायाँतिरको, यो दायाँतिरको भयो साथीहरू। सरी, यदि प्लस छ बायाँमा भनेपछि दायाँतिर लैजाँदा त्यो माइनसमा हुन्छ र प्लसमा छ यता दायाँमा भनेपछि हामी बायाँतिर लैजाँदा माइनसमा हुन्छ। फर इक्जाम्पल यस कुनै समस्या यस्तो छ भनेपछि x + 5 = 10 छ भनेपछि अब यसलाई कसरी सल्भ गर्ने? सो एक्सलाई यहीँ राख्ने, प्लस 5लाई पछाडि लैजाने, नम्बर परिवर्तन हुँदैन, चिन्ह परिवर्तन हुन्छ, प्लस छ भने माइनसमा भयो, 5 एन्सर घटाउँदा यसरी एक्सको भ्यालु हामीलाई थाहा भयो। र हामीलाई यो यस्तो खाले क्वेसन अलवेज के त अननोन भ्यालुहरूको मान निकाल्नको लागि मात्रै दिएको हुन्छ। कहिल्यै पनि 3 + 5 = 4 + 4 यसरी दिएको हुँदैन। ओके, त्यहाँ जहिले पनि हामीलाई अननोन भ्यालुको भ्यालु पत्ता लगाउनको लागि मात्रै यस्तो खाले इक्वेसनको प्रब्लम दिएको हुन्छ या वर्ड प्रब्लम दिएको हुन्छ, जहाँ हामीले यस्तो इक्वेसनहरू बनाएर सजिलैसँग समाधान गर्न सक्छौँ। ओके साथीहरू, अब एक नम्बरको रुल त थाहा भइहाल्यो हामीलाई। प्लस छ भनेपछि दायाँ लैजाँदा वा बायाँ लैजाँदा त्यो के हुन्छ त माइनसमा हुन्छ, नम्बर परिवर्तन हुँदैन। ओके, अब सेकेन्ड नम्बरमा हेरौँ। अब माइनस चिन्ह, ओके, माइनस चिन्हलाई अब अगाडि लैजाँदा पनि पछाडि लैजाँदा पनि के हुन्छ, ओपोजिट हुन्छ, माइनस छ भने प्लस हुन्छ। Okay, for example x minus 3 equal to 5 छ भनेपछि अब यो माइनस छ भनेपछि पछाडि के हुन्छ, प्लसमा जान्छ। ओके, पछाडि लैजाँदा प्लसमा जान्छ, नम्बर चाहिँ चेन्ज हुँदैन। ओके, सेम हुन्छ, +3 equal to 8 answer. यसरी हामी सजिलैसँग समाधान गर्न सक्छौँ। ओके, अगाडि ल्याउँदा पनि त्यही हो नियम। Okay, 5 equal to x plus, sorry यहाँ माइनसको रुल अहिले सिकाइरहेको हुनाले माइनस 3 छ, फेरि सेम भएछ 2। ओके, अब यो माइनस छ र अगाडि ल्याउँदा नम्बर परिवर्तन हुँदैन, चिन्ह माइनस छ भने प्लसमा भयो। ओके, अब यहाँ 2 + 5 इक्वल टु के भयो त एक्स भयो, अगाडि आउँदा +2 भयो, +2 भयो। ओके, र हामीलाई यसरी पनि गर्न सक्छौँ हामी, +2 इक्वल टु एक्स, आखिर जे गर्दा पनि एन्सर सेम आउँछ।
So x equal to 7 answer हामी यसरी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, एन्ड अर्को एउटा नियम हेरौँ। ओके, अब मल्टिप्लाई छ भनेपछि हामी कसरी सल्भ गर्छौँ? पछाडि लैजाँदा मल्टिप्लाई के हुन्छ र अगाडि ल्याउँदा मल्टिप्लाई के हुन्छ, कुन साइनमा परिवर्तन हुन्छ हेर्न सक्नुहुन्छ साथीहरूले। यदि मल्टिप्लाई दायाँमा मल्टिप्लाई छ, ओके, भनेपछि यो दायाँको अगाडि ल्याउँदाखेरि डिभाइडमा जान्छ र बायाँमा छ भनेपछि बायाँको दायाँतिर लैजाँदा के हुन्छ, यो मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ। फर इक्जाम्पल म हल्का इक्जाम्पल पनि दिएर हेरेँ। ओके, 2x equal to 10 छ। ओके, अब हामीलाई x को भ्यालु निकाल्नुपर्छ। यो इन्डिङ यस्तो सिचुएसन इन्डिङतिर आउँछ हामीलाई इक्वेसन सल्भहरू गर्दा। ओके, सो यहाँ साथीहरूले देख्न सक्नुहुन्छ 2x equal to 10 छ। अब यस्तो कन्डिसनमा यो 2 र x मल्टिप्लाईमा छ, यो नम्बरलाई मात्रै हामीले पछाडि लैजान्छौँ। ओके, यो नम्बर एक्ससँग मल्टिप्लाईमा छ, सो x equal to अब मल्टिप्लाईमा छ भनेपछि पछाडि लैजाँदा डिभाइडमा जान्छ। Okay, so divide 2, divide गर्दाखेरि 5 आयो। ओके, हाम्रो एन्सर यसरी हामी सजिलैसँग सल्भ गर्न सक्छौँ। अर्को कन्डिसन के छ भनेपछि अब सरी 5x equal to 25 छ। अब यो पछाडि छ भने पनि सेम कन्डिसन, नियममा कुनै चेन्ज हुँदैन, अगाडि ल्याउँदा नम्बर चेन्ज हुँदैन। यो मल्टिप्लाईमा छ भनेपछि यता आउँदा डिभाइडमा आउँछ। ओके, 5 मल्टिप्लाईमा छ एक्ससँग, अब यता आउँदा डिभाइडमा गयो, एक्स यत्तिकै बच्यो। अब यहाँ काटिदिन्छौँ हामी, therefore x equal to 5 answer. यसरी हामी सजिलै पत्ता लगाउन सक्छौँ। एकदम यो रुल एकदम इम्पोर्टेन्ट छ। ओके, यदि थाहा छ भने त धेरै राम्रो भइहाल्यो साथीहरूलाई, किनभने थाहा नहुनेको लागि यो भिडियो मैले बनाउन चाहेको, किनभने यसले गर्दा म्याक्सिमम मिस्टेकहरू हुनसक्छ कि यो यस्तो नियमहरू थाहा भएन भने। ओके, सो अब लेफ्ट ह्यान्ड साइड यो बायाँतिर छ, ओके, यो दायाँतिर। अब यसको डिभाइडमा छ भने चाहिँ कुनै सङ्ख्या डिभाइडमा छ भने चाहिँ फर इक्जाम्पल 2x by 2 छ भनेपछि अब यो डिभाइडमा 2 छ, यो यता जाँदा केमा हुन्छ, मल्टिप्लाईमा हुन्छ, मल्टिप्लाई 2 हुन्छ। ओके, एउटा मैले इक्जाम्पल सहित दिएँ, x divide by 2 equal to 10 छ भनेपछि अब हामी यसलाई कसरी सल्भ गर्छौँ? यो डिभाइडमा छ भनेपछि अब x divide by 2 छ, यो 2 डिभाइडमा छ, हामीलाई यो सबैलाई थाहा नै हुन्छ, तर हामी अब यसलाई पछाडि लैजाँदा डिभाइडमा छ भने थाहा नभयो भने हामी हिसाब गलत गर्छौँ र हाम्रो हिसाब मिस्टेक हुनसक्छ। सो अब हामी एक्सलाई यत्तिकै राख्छौँ र 2लाई पछाडि लैजाँदा डिभाइडमा छ भनेपछि यहाँ साथीहरूले देख्न सक्नुहुन्छ मल्टिप्लाई हुन्छ, पछाडिबाट अगाडि ल्याउँदा पनि डिभाइडमा छ भनेपछि मल्टिप्लाईमा हुन्छ। ओके, सो यहाँ 2 मल्टिप्लाईमा आयो, x equal to 20 answer. यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, सरी खोकी लगाएर भिडियो बनाउँदा पनि निकै डिस्टर्बिङ भइरहेको छ। सो अब एउटा अर्को इक्जाम्पल मैले दिन चाहेँ साथीहरूलाई, y by 10 equal to 6। Okay, अब यस्तो कन्डिसनमा हामीलाई y को मान निकाल्न पर्नेछ। अब यो 10 डिभाइडमा छ भनेपछि अब यसलाई हामी सल्भ गर्दाखेरि अब 10 यता मल्टिप्लाई डिभाइडमा छ भनेपछि यता आउँदा मल्टिप्लाईमा आउँछ, 6 मल्टिप्लाई 10 मल्टिप्लाईमा आयो डिभाइडमा भएको, किनभने यो दायाँतिर छ 10 र हामी बायाँतिर लैजान्छौँ, त्यो लैजाँदाखेरि सल्भ गर्दाखेरि त्यसरी दायाँदेखि बायाँतिर लैजाँदाखेरि चिन्ह परिवर्तन हुन्छ, तर अङ्क चाहिँ परिवर्तन हुँदैन। यहाँ चिन्ह परिवर्तन भएर भाग चाहिँ गुणनमा आयो र अब यसरी सजिलैसँग हामी सरल तरिकाले गर्न सक्छौँ यस्तो कन्डिसन बनाएर। ओके, 6 मल्टिप्लाई 10 60।